विशेष गरी मेरो जाति र माटोप्रति भरोसा गरेर बस्ने मेरो बाउआमाहरू, दाजुभाइ दिदीबहिनीहरू, मेरो छोराछोरीहरू, जसले चाहिँ आजसम्म धेरै यो 8-9 महिनाको अन्तरालमा धेरै उहाँले प्रतीक्षा गरेर काम गरिरहनु भएका छन्। र हिजो मात्र यो कतिवटा भाइरल मेरो एरेस्ट भयो भनेर भाइरल भएको कुराहरू चाहिँ धेरै जग्गाहरूमा आज सुन्नुमा आएर धेरै उहाँहरू त्राही त्राही भइरहेको छ। र म त्यसमा एकदमै उहाँहरूलाई बताउन चाहन्छु कि आज यस प्रकारको एउटा कुरा भएको छैन। म एकदमै सठिक छु, सही प्रकारले छु, सुरक्षित छु, यसको लागि सुर्ता गर्नु पर्दैन। मेरो सन्तानको इच्छा र आकांक्षा जुन प्रकारले मैले लिएर आएका छु, बोकेर हिँडेका छु, जुन गोर्खाल्यान्डको निम्ति मैले आफ्नो कटिबद्ध लिएर काम गर्ने एउटा प्रतिज्ञा लिएको छु, यो नभइकन मलाई कुनै प्रकारको विघ्न बाधा हुरी बतास त्यो हो छे यताउता गर्छ होला, तर मलाई त्यो प्रकारले एउटा हुमालेर लाने काम गर्न सक्दैनन्। त्यसले गर्दा म चाहन्छु आज म सुरक्षित छु, आफ्नै जग्गामा छु, आफ्नै भूभागमा छु, आफ्नै क्षेत्रमा छु। त्यसले गर्दाखेरि म एकदमै सुरक्षित छु र म चाहन्छु मेरो सम्पूर्ण मेरो जनतालाई तपाईँको छोरा, तपाईँको काका, तपाईँको मामा भानिज एकदमै सही प्रकारले माटो र जातिको लागि काम गरि नै रहेको छ। अनि तपाईँहरूलाई सबैलाई नै मेरो एउटा आन्तरिक हृदयबाट रिक्वेस्ट पनि गर्न चाहन्छु, यो अफवाहहरू सुनेर यताउता नगर्ने, सठिक प्रकारले आफ्नो आमाको आफ्नो अस्तित्व र आफ्नो कर्तव्य पुरा गरेर जाने। अनि सम्पूर्ण मेरो भाइ बहिनीहरूलाई पनि मेरो रिक्वेस्ट छ, सबैलाई बताइदिने, तपाईँको दाजु, तपाईँको काका, तपाईँको बाउ सुरक्षित छ, आउने दिनको लागि प्रतीक्षामा छ। तपाईँहरूको समस्याको समाधानको कुराहरूलाई लिएर नै म आएका हुन्छु, त्यही विषयहरूलाई लिएर नै अगाडि बढेका हुन्छु। मेरो जबसम्म मेरो आफ्नो कर्तव्य पुरा हुँदैन तबसम्म म लागिरहेको हुन्छु। मलाई जस्तै हुरी बतास आए पनि तपाईँको आशीर्वाद, तपाईँको जुन प्रकारको एउटा भगवानलाई प्रार्थना, ईश्वरलाई प्रार्थना, गुम्बामा, चर्चमा, मस्जिदमा, मन्दिरमा गर्नुभएको छ, यो कहीँ पनि खेर हुँदै जाँदैन। त्यसले गर्दाखेरि यो सबै कुरोले नै आज मलाई हेल्प गरिरहेको छ, सपोर्ट गरिरहेको छ। र यसको लागि सबैलाई तपाईँले आजसम्म गर्नुभएको पूजापाठ जुन प्रकारको छ त्यसले नै आज म बाँचिरहेको छु, हिँडिरहेको छु, आज सेभ भइरहेको छु। यसको लागि तपाईँले सम्पूर्ण मेरो जनताले, सम्पूर्ण मेरो गोर्खे सन्तानले प्रार्थना पूजा गरिदिएको मेरो आन्तरिक हृदयबाट धेरै धेरै शुभकामना छ। र आउने दिनमा निश्चय नै तपाईँको अगाडि आइपुग्नेछु, निश्चय नै तपाईँको घर आँगनमा म तपाईँहरूसँग हातेमालो गरेर आउनेछु। महाकाल बाबाको अगाडि, सिन्चेल माईको अगाडि, गिद्धे माईको अगाडि, अम्बटे बाबाको अगाडि म अवश्य आउनेछु। सम्पूर्ण देवी देवताले सँगसँगै हाम्रो बाउआमा, हाम्रो शाखा सन्तानहरूसँग हातेमालो गर्नेछु भन्ने शुभकामना राख्दै मेरो दुई वचन यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।